Acting Ambassador for Nepal to UK, Prasanna खनालज्यूलाई ribbon काटेर।
छैन मेरो कुनै संसार।
भव्य हुनेछ। म विश्वास यहाँलाई दिलाउन चाहन्छु र निर्णायक मण्डलज्यूहरूले पनि आफ्नो तर्फबाट त्यसरी नै निर्णय गर्।
हाम्रो संस्थाको बारेमा र यो झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो।
वेदर पनि राम्रो भएको छ। लुगाहरू कताबाट बस्नु? सेवा नमस्ते, नमस्कार, नमस्कार अध्यक्षनी, अध्यक्षनी भन्नु होला नि। नमस्ते, नमस्ते दाजु। हजुर, नमस्ते। तपाईँहरूलाई सेवारो, सेवारो। नमस्ते, सेवा नमस्ते, सेवा नमस्ते, नमस्ते सेवा। यसपालि नि उफ्रिने होइन, यहाँ नाच चलिरहेछ होइन।
अवसर दिनुभएकोमा पन्ध्रौँ नेपाली मेला।
किराँत राई यायोखा पनि आफ्नो झाँकी प्रदर्शनीको तयारीमा हुनुहुन्छ। उहाँहरूलाई पनि बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो जजेसहरूको लागि यो किराँत राई यायोखा चाहिँ प्रतियोगितामा भाग लिनुहुँदैछ। यहाँहरूको जानकारीको लागि र यो उहाँहरू चाहिँ लास्ट इयरको विनर पनि हुनुहुन्छ। प्लिज welcome Kirat Rai यायोखा। झाँकीको बारेमा।
हजुर, म किराँत राई यायोखालाई एकैछिन म समय मागेँ। एकैछिन यहाँहरू यथावत स्थितिमा बस्नु म हार्दिक अनुरोध गर्दछु। जति सक्दो छिटो। हाम्रो प्रदर्शन एकदमै भव्य हुनेछ। म विश्वास यहाँलाई दिलाउन चाहन्छु र निर्णायक मण्डलज्यूहरूले पनि आफ्नो तर्फबाट त्यसरी नै निर्णय गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, मैले अपेक्षा लिएको छु। र अन्त्यमा म पुनः हाम्रो झाँकीको विषयमा, यो झाँकी प्रदर्शनको विषयमा, हाम्रो झाँकी प्रतियोगिताको बारे र झाँकी सम्बन्धी हाम्रो पछाडि हामीले केही प्रकाश पार्ने नै छौँ। र म पुनः तमुदी युकेलाई धेरै धेरै धन्यवाद दिँदै म संस्थाको तर्फबाट पुनः धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, जय तमु, जय नेपाली मेला।
धेरै धन्यवाद। आफ्नो संस्थाको बारेमा र यो झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो यस संस्थाका उपाध्यक्ष प्रेम कुमार राईज्यूलाई। हामीले संस्कृति हाम्रो अगाडि किराँत संस्कृति झल्किने संस्कार संस्कृतिको प्रस्तुति भइरहेको छ। यहाँले नि इन्जोय गर्नुहोस्। हामीले पनि एकदमै सुनौलो अवसर मिलेको छ यो प्रस्तुति हेर्ने। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यति राम्रो सुन्दर प्रस्तुति, यति राम्रो।
सदा सर्वदा मानवीय सेवामा समर्पित तमु समाज युकेले मातृभूमि नेपालले विभिन्न
भेट भयो। नमस्ते। तपाईँको म फ्यान हो अरे। मजाले बोल्नुहुन्छ नेपाली उहाँले। हजुर, तपाईँको म हेर्छु। तपाईँको च्यानल के अरे?
इङ्ग्लिस नेपाली बुहारी।
इङ्ग्लिस नेपाली बुहारी। पक्का सच्चा बुहारी हुनुहुन्छ तपाईँ। म ग्रेसबाट।
ग्रेसबाट?
ग्रेस, हजुर। हस्, धन्यवाद।
खुसी लाग्यो।
मेरो पनि छ निता कोयु राई च्यानल नै हो, तर मेरो चाहिँ सानो। हजुर, धन्यवाद, भेट भयो है। पोर्क मोमो। तपाईँ पोर्क मोमो, हजुर, एउटा एउटा भयो। अरू के छ? चाउमिन र मोमो त म सक्दिनँ। अरू के छ? मोमो, पोर्क। पिरो अलिअलि, spicy. Okay, thank you. Yes. मेरो दिदीलाई यो हाम्रो नेपाली डालो
नेपालमा आएर है माया गरिदिनु भएको छ। लु है, ए हुन्छ, लु लु है, सपिङ गर्नुहोस् है।
यहाँ पैसा खोज्दैछु है।
हुन्छ, हस्, पैसा लिनु है कान्छी। नानाको 48 पाउन्ड मात्र पऱ्यो त्यो दुइटाको। ल, झोला पनि।
ब्याङ्क कार्डले पनि हुन्छ?
नाना, ऊ ब्याङ्क ट्रान्सफर हुन्छ है।
ट्रान्सफर हुन्छ?
हजुर, खै त्यो दिउँ न कार्ड।
यतिको 40 होइन त?
48 पाउन्ड भयो नाना।
48देखि एक पर्सेन्ट नघट्ने?
नाना, घटाएरै गरिदिएको मैले हजुरलाई, के गरौँ हो?
3 पाउन्ड फेरि घटाउनु।
ल, हुन्छ हुन्छ, हस् लु।
400 नै घट्यो नि है।
हस् नाना, हुन्छ, हस् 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 ल। झोला चाहिन्छ? Thank you नानालाई। ल, तपाईँ पनि किन्नु है। झोला चाहिँ अलिक ठुलो छ है नाना।
ठुलै चाहिएको।
ए हस् नाना।
घोर अन्धकारले ढाकेको छ।
ए लु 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 नाना, लु है, लु है। तपाईँहरूको म गरिदिँदैछु है यहाँ।
तपाईँले कति किन्नुभयो?
ल, अब उहाँहरूलाई यसो हस्तान्तरण गरेको नि खिचौँ त। लु है, मेड इन नेपाल। हस्, thank you नाना। ल, हुन्छ, हस्, thank you.
यसको नाम के हो? मदनी। मदनीले घिउ होइन? अनि उयो कठुवा।
यसमा चाहिँ घिउ जमाउने रक्सीहरू राख्ने।
ठेकी, यो चाहिँ ठेकी होइन?
जीवन पाउनेछ।
यो चाहिँ अर्कै हो, यसको नाम अर्कै हो। साउनी भएर नाम भन्नु परेन। हर्पे। उयो चाहिँ सानो ठेकी होइन? सानो ठेकी। नेपालको चाहिँ साँच्चै निकाल्नु त, नेपालको चाहिँ हो त्यो चाहिँ होइन। यो चाहिँ पक्का नेपालको राई कुरामा के भन्छ? सुखुप। सिकिप। बान्तामा सुखुप। लिखा झार्ने सुखुप। ओके। प्र्याक्टिस अरे, प्र्याक्टिस। सुन्नु न, नाच प्र्याक्टिस अरे अब बाहिर। हजुर, हजुर, हस्, हस्।
मेरो चाहिँ खाम्ला भन्छ।
हजुर।
गरिन्छ। आजको यस कार्यक्रममा एउटा
सांस्कृतिक मञ्च युकेका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र यहाँको
धन्यवाद हजुर। Thank you so much.
Good afternoon, ladies and gentlemen. सर्वप्रथम म साइँला जिल्लाको तर्फबाट
बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद।
अनुरोध गर्दछु।
सन्धिको आधारमा लिएका हौँ। त्यो सन्धि, जुन सन्धि 15 मे 1816मा भएको।
अङ्ग्रेजसित 1824 सालमा सिन्धुलीगढीको युद्धमा भएको।
नेपाली मेलाको यो प्राङ्गणमा बिस्तारै प्रस्थान गरिदिन म नेपाल पत्रकार महासङ्घ युकेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यही संस्थालाई रिप्रेजेन्ट गर्नुहुन मिसेस विमला सेने।
तमु युकेका अध्यक्ष लगायत सम्पूर्ण
नमस्ते।
सम्पन्न गर्न गइरहेको छ।
कतिबाट आउनु त्यता? लु त,
अबको प्रस्तुतितर्फ ध्यान आकर्षण गर्ने अनुमति माग्दै
कस्तो लाग्दैछ भेनाजु युके?
युके रमाइलो लाग्यो।
कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ।
रमाइलो लाग्यो। झन् यो नेपाली मेला हेर्नु त,
सर्वप्रथम हामी
नेपाली मात्रै।
यहाँ हेर्नु त अनि आमामामा,
समाज युकेका कलाकार साथीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहे।
सबै नेपाली त यता पो
म छोटो बोलिहालौँ कि हजुर, यतिखेर
होइन? भिडियो कि फोटो एकछिन है।
सेवा पौवा सेवन्ने सेखन्नाने दाक्छु सम्पूर्ण जे होस् 32 तासी राईहरूको तर्फबाट हार्दिक नमस्कार। आजको यस तमुली युङ्गे देउरा आज आयोजित 15औं नेपाली मेलामा यतिखेर किराँत राई यायाखाको बेलायतको प्रस्तुति भइरहेको छ। किराँत राईहरूको मौलिक नाच साकेला भएका पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले यतिखेर किराँत राईहरूको मौलिक संस्कार, संस्कृति र वेशभूषाहरू झल्काएर यहाँहरू माझ प्रस्तुत भइरहेछौँ। हामी नेपालीहरू संसारको जुनै कुनामा बसे पनि, जुनै ठाउँमा बसे पनि, जुनै देशमा बसे पनि हाम्रो आफ्नो पहिचान, भाषा, संस्कार र संस्कृति हामी आफैसँग छ। विशेष गरी हामी नेपालीहरू बहुभाषी, बहुधार्मिक भएको हुनाले हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। त्यसैमा हामी किराँत राईहरू एक आदिवासी भूमिपुत्र, पितृपूजक हामी राईहरू। किराँत राई यायाखा बेलायतको तत्त्वावधानमा हामी यति बेला यस स्टेजमा, यस प्राङ्गणमा हाम्रो साकेला नाच प्रस्तुत गरिरहेका छौँ। हाम्रो आफ्नै एकताको प्रतीक चिन्डो अथवा हाम्रो भाषामा वाबु वाबु, अनि हाम्रो पहिचान झल्काउने तिनपाने बनाउने भाँडा, अनि हाम्रो विभिन्न पौराणिक कालदेखि हाम्रो पुर्खाहरूले चलाउँदै आइरहेको सामग्रीहरू हामीले प्रदर्शन गरिरहेका छौँ। नाच भनेर मात्रै हुँदैन, साकेला नाचको आफ्नै एउटा तरिका छ। जब हामी साकेला नाच नाच्न थाल्छौँ, हामीले पितृको पूजा गर्छौँ र पितृलाई त्यसपछि हाम्रो पितृ नाच अथवा हाम्रो भाषामा भन्ने हो भने मोछामा सिली अथवा माछामा सिली, यो विविध भाषिकहरूको आधारमा बोलिन्छ। नेपालीमा भन्दाखेरि पितृ सिली यति बेला हामी नाच्दैछौँ। यो पितृ सिली पहिले ननाचिकन हामीले अन्य कार्यक्रम गर्नु मिल्दैन। त्यसपछि नाचहरू धेरै प्रकारका हुन्छ, धेरै धेरै त्यहाँ चराचुरुङ्गी जाँदैछु। अब हाम्रो पितृ नाच सकेर हाम्रो डान्सरहरूले चाहिँ यति बेला चरा, एउटा बेसारा भन्ने सिकारी चरा हुन्छ, सिकारी चरा पनि भनिन्छ, त्यो सिकारी चराको अनुकरण गरेर नाच्दै हुनुहुन्छ। नाउ सिकारी चरा, सिकारी चराले चाहिँ आफ्नो आहाराको लागि कसरी शिकार गर्छ त्यो तपाईँहरूलाई देखाउँदै हुनुहुन्छ। जब त्यो माथि आकाशबाट भुइँमा उसको आहारा कहाँ चाहिँ शिकार हान्नुपर्ने हो, उसले पेट मारेर अनि झरेर त्यो उसको आफ्नो आहारालाई च्याप्प समाप्छ। त्यसपछि उसले शिकार गरेर आफ्नो पेट भर्छ। यही दृश्यहरू यहाँहरूले यति बेला हेरिरहनु भएको छ र हाम्रो डान्सरहरूले यसैलाई अनुकरण गरिराख्नु भएको छ। हामी यति बेला यो नेपाली मेलाको 15औं संस्करणमा रहिरहँदाखेरि किराँत राई यायाखा अब हाम्रो डान्सरहरूले नृत्य अर्को सिली प्रस्तुत गर्नुभएको छ। यो सिली चाहिँ आरोहणले चाहिँ सूर्यमालाई आकर्षण गर्नको लागि उसले विभिन्न शैलीमा नाचेको, विभिन्न तालमा नाचेको सिलीहरू धेरै प्रकारको छ र जति पनि खुट्टा यो ढोल र झ्याम्टा नै किन चलाउनु पर्ने, यो चौरीको पुस्तक नै किन चलाउनु पर्ने र चौरीको पुस्तक सँगसँगै सिलिमी भन्छ र यो सिलिमी नै किन चलाउनु पर्ने भन्ने कुराहरूको यसको धेरै लामो अर्थ छ र यो चलाउनु पर्छ नै भन्ने चाहिँ हाम्रो ठुलो मान्यता हुन्छ, जबकि हाम्रो राईहरूको आफ्नो साकेला नाचिन्छ अनि त्यसमा चाहिँ चलाउने सामग्रीहरू यिनै हुन्। र अब हाम्रो ढोलेहरूले चाहिँ एकदम उहाँहरूको इनर्जी लिएर चाहिँ ढोले खेलिराख्नु भएको छ। र हाम्रो निकै निकैजनाहरूले चाहिँ डान्स गर्दै चाहिँ अब हामीले सकियो, बाई बाई भन्दै अब उहाँहरू आफ्नो बाटो लिइसक्नु भएको छ। र यसरी तमुदीद्वारा आयोजित आजको यस नेपाली मेलामा किराँत राईहरूको तर्फबाट हाम्रो साकेला नृत्यको अन्त्य भएको घोषणा गर्दछु। र अन्तमा तमुदी युकेलाई हार्दिक